यो चाहिँ अब एउटा एक्साइटमेन्ट। सर, अलिकता
साथीहरू।
अलिकता
त्यो बाउला सार्दा हुन्छ होला सर।
एक साइड, एक साइड।
90 डिग्री के बनाउनु हुन्छ
यसबाट 10 जनालाई। हजुर।
0.5 28 दिनमा होइन हो।
अब चाहिँ हामी लगाइदिने, अब हुन्छ, हाम्रो प्रोसेस अनुसार जान्छ।
त एकछिन थिच्नुपर्छ होला नि त।
0.5 दुईचोटि।
कति भएको थियो अहिले डेट टाइम?
हात हलुका रहेछ।
अब चाहिँ हामी रेजिस्ट्रेसन पछि मात्रै हुन्छ है, सिधै हुँदैन। अब रेजिस्ट्रेसन, अब रेजिस्ट्रेसन।
अत्यन्तै के भन्छ खुसीको कुरा हो। अब यो त के भन्छ पहिलो खोप, फेरि हामी सबै स्वास्थ्यकर्मीलाई नै प्राथमिकता राखेर के भन्छ खोपको अभियान जुन चलेको छ, यहाँले यो चाहिँ अत्यन्तै खुसीको कुरो हो र पछिल्ला दिनमा त अन्य अन्य नागरिकहरूले पनि पाउने नै छन्। खुसी लागेको छ।
कतिको ढुक्क हुनुभयो र कतिको डर लाग्यो खोप लाउँदा?
डर एकदमै लागेको छैन, मुटुको हार्टबिट पनि बढेको छैन र कुनै पनि डर लागेको छैन, एकदम ढुक्क भएको छु म।
हस्।
ल ल, हामी पनि।
यो लगाइसकेपछि अब ढुक्क भयो त?
सबैजना डराइरहेको छ नि त, लाउनु हुँदैन भन्ने।
यही डर मेट्नको लागि त हामी आफै अग्रपङ्क्तिमा भएका हामी भनौँ न, म आफै पनि अगाडि सरेको पहिलादेखि नै। यदि सबैजनाको फियरलाई चाहिँ अलिकति कम गराउनलाई यो केही होइन, नर्मल मतलब भ्याक्सिन लगाए सर नै हो भन्ने हिसाबले यो चाहिँ अब सबजनाले यसबाट चाहिँ मतलब यो सुरक्षित हुँदो रहेछ भन्ने महसुस गरून् भन्ने हिसाबले हामी आफै अगाडि बढेको।
हामी पाएका छौँ र राज्यले स्वास्थ्यकर्मीलाई प्राथमिकता दिएको छ र हामी के भन्छ खुसी छौँ र अन्य नागरिकहरूले पनि अर्को चरणमा के भन्छ पाउनुहुनेछ र ढुक्कसँगले लगाए हुन्छ र दुखेको पनि छैन।
यो एकजनालाई एउटा भाइल?
होइन नि, एउटा भाइलबाट 10 जनालाई डोज भन्छ होइन, 10 डोज 10 जनालाई, तर 9 जनालाई पुग्छ इन्टु 10।
यो एउटाबाट
के अरे? 10 लाख डोज?
होइन, 96,000 डोज।
टोटल डोज त एउटाबाट त 10 जनाले भयो नि।
हो, 9600 भाइल आएछ नि त। 35,576 14।
होइन, म त यस्तो हो क्या, त्यो बुवालाई लिएर काठमाडौँ गएको थिएँ नि त, अनि म फेसबुक मेसेन्जर केही चलाएकै थिइनँ कि, अनि त्यही भएर ढिलो भएको कि। म त्यो बर्थडेको दिन त म मन्दिर त जाँदा भ्याइनँ यार हस्पिटलमा।
कहाँ भ्याइँदैन नि त।
0.5 ml।
के हुन्छ यहाँ?
यो भनेको चाहिँ एडभर्स इभेन्ट, जस्तो अब खोप लगाइसकेपछि चाहिँ रियाक्सनहरू भयो, केही भयो भने तत्काल उपचार गर्ने, एनाफाइलेक्सिसहरू भयो भने होइन, अनि तत्काल अनि इमर्जेन्सी टिम रेडी छ।
शुभारम्भ हुन गइरहेको छ। त्यो हिसाबमा हामी प्रदेश नम्बर 1 को कार्यक्रममा हामी जुटेका छौँ र यस्तो खालको कार्यक्रम चाहिँ सातै प्रदेशमा यो भर्चुअल माध्यमबाट।
फरवर्ड सिल्भर काङ्ग्रेसको होइन, तपाईँ उसको हो नि, तपाईँ उसको गुटबाट उठ्नुभएको छ।